परमेश्वरको राज्यलाई हामीले कहिले बुझ्ने प्रयास गरेका छौँ, हैन? परमेश्वरको राज्यलाई जबसम्म हामी बुझ्दैनौँ नि, तबसम्म हामी संसारका कुराहरूलाई धेरै प्रयोग गर्ने गर्छौँ। परमेश्वरको राज्य चाहिँ यस्तो राज्य हो जहाँ क्षमा छ, जहाँ प्रेम छ, जहाँ उत्साह छ, जहाँ सान्त्वना छ। परमेश्वरको राज्य चाहिँ त्यो राज्य हो। हालेलुया। त्यही भएर परमेश्वरको वचनले रोमीको पुस्तकमा 14:17 यसरी बताइएको छ। म तपाईहरूको बीचमा सरी 14:17 है, सबैजनाले मसँगै पढ्न सक्नुहुन्छ। किनभने यहाँ यसरी भनेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मा, धार्मिकतामा र आनन्द हो भनेको छ। धार्मिकता, शान्ति र आनन्द हो भनेको छ। परमेश्वरको राज्य चाहिँ धार्मिकता, आनन्द, त्यसपछि के भनेको छ? आत्मा भनेको छ। र बुझ्दै हुनुहुन्छ? परमेश्वरको राज्य धार्मिकता, आत्मा र शान्ति, आनन्द। 18 भन्छ, जसले यस किसिमका ख्रीष्टको सेवा गर्दछ त्यो परमेश्वरलाई मन पर्ने र मानिसबाट असल ठहरिएको हुनेछ भनेको छ, हैन? र बुझ्दै हुनुहुन्छ? र यहाँ चाहिँ हामीले हेर्दै गर्दाखेरि तपाईँलाई र मलाई परमेश्वरको वचनले भनेको छ, परमेश्वरको राज्य चाहिँ, परमेश्वरको राज्यमा चाहिँ धार्मिकता। र बुझ्दै हुनुहुन्छ? धार्मिकता भनेको के हो? धार्मिकता भनेको त्यही हो जसले येशू ख्रीष्टलाई आफ्नो जीवनमा अँगाल्ने कोसिस गरिरहेको छ। आत्मा भनेको त्यही हो जसले आफैलाई परमेश्वरको आत्मामा, पवित्र आत्मामा धारण गरेको छ। पवित्र आत्मामा हिँड्नु, जब तपाईँ पवित्र आत्मामा हिँड्नुहुन्छ तब तपाईँले जहिले पनि शान्ति देख्न सुरु गर्नुहुन्छ, तपाईँले आनन्द देख्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरको वचनले के भनेको, जो परमेश्वरको राज्यलाई, कतिचोटि हामीले परमेश्वरको राज्यलाई बुझेकै हुँदैन। हामीले परमेश्वरको राज्यलाई पहिला बुझ्न जरुरत छ। आज परमेश्वरको राज्यलाई नबुझेको कारणले गर्दा नि हाम्रो दिमाग चाहिँ खिचडी भइसकेको छ। हामीलाई मन परेको अनुसार चाहिन्छ सबै कुरा, हैन? हामीलाई मन परेको अनुसार, हामीलाई चित्त बुझ्दो अनुसार सबै कुरो हामीले भने अनुसार नै चाहिन्छ। तर परमेश्वरको राज्यमा त्यो कुरा हुँदैन। परमेश्वरको राज्यमा कदाचित कहिले पनि त्यो कुराहरू हुँदैन। किनभने परमेश्वरले चाहिँ आत्मा खोज्छ, धार्मिकता खोज्छ, सत्यता खोज्छ, शान्ति खोज्छ, आनन्द खोज्दछ। र बुझ्दै हुनुहुन्छ? धार्मिकता, शान्ति, आनन्द, पवित्रता, ती सबै कुराहरू खोज्छ। तर आज परमेश्वरको राज्यमा तपाईँ र म अगाडि बढ्नको लागि पहिला तपाईँले र मैले धार्मिकतालाई बुझ्ने प्रयास गर्नुपर्छ। परमेश्वरको राज्यलाई बुझ्ने प्रयास गर्नुपर्छ। हामीले संसारको राज्यको कुरा परमेश्वरको राज्यमा ल्याएर कहिले पनि दाज्न मिल्दैन। कहिले पनि हामीले परमेश्वरको राज्यको कुरा र संसारका राज्यको कुरा ल्याएर हामी चाहिँ कहिले पनि दाज्न मिल्दैन। त्यही भएर त आज बाइबल पढ्नेहरू भ्रममा छन्। किन भ्रममा छन्? किनकि उनीहरूले परमेश्वरको राज्यको कुरालाई नि केसँग दाजिरहेको छ त? संसारको कुरासँग दाजिरहेको छ। अनि मानिसले परमेश्वरको धार्मिकता र परमेश्वरको आत्मा नभएको कारणले गर्दा परमेश्वरको राज्यका रहस्यका कुराहरू बुझ्न सक्दैन। अनि बुझ्न नसकेपछि मान्छे के हुन्छ? के भनेको छ? जो आत्मामा छ त्यसले आत्माको कुरो बुझ्नेछ, जो आत्मिकी छैन त्यसले आत्माको कुरा बुझ्ने छैन भनेको छ, हैन? आत्मिकी नहुनेलाई त त्यो कुरा त मूर्ख बराबरको भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ?
किन हल्ला गरेको यिनीहरू? जाऊ तिमीहरू बाहिर गएर हल्ला गर, ख्याल गर्नु छैन खालि। मेरो आवाज सुन्दै हुनुहुन्छ? आवाज आछ? परमेश्वरको राज्य र संसारको राज्य हामी कहिले पनि हामीले दाँच्न सक्दैनौँ। तर हामी कतिचोटि त्यसलाई दाँचिराखेको हुन्छौँ अनि त्यहाँनिर गएर हामी फरक पर्न जान्छ, किनभने त्यसपछि हामीले परमेश्वरको राज्यको कुरालाई बुझ्दै बुझ्दैनौँ, हैन? किन आत्मा र शरीरको मान्छेको कुरो कहिल्यै मिल्दैन? किन? किनकि कसैलाई आत्माको कुरा मात्रै गरिरहनु मन लाग्छ, हैन? कसैलाई संसारको कुरो मात्रै गरिरहनु मन लाग्छ। त्यहाँनिर गएर आत्मा मिल्दैन, परमेश्वरको राज्य र संसारको राज्य कुरा मिल्दैन। त्यही भएर येशूले एक ठाउँमा भन्नुभएको छ, कतिजनाले यो गलत व्याख्या पनि गर्छ बाइबल पढेर। के भन्नुभएको छ भने येशूले, म संसारमा विभाजन ल्याउन आएको हैन, म तरबार चलाउन आएको, विभाजन ल्याउन आएको भनेको छ। अब त्यसलाई हामीले बुझ्दै जाँदा त के छ त त्यहाँ त, ओ कस्तो येशू प्रभुलाई विभाजन ल्याउने रे, हैन? अलिकति मान्छेले त त्यो बाइबल अन्य जातिहरूले पढ्नुपर्छ, येशू त विभाजन गर्ने खाले रहेछ भन्छ। तर येशूले त्यो भन्न खोजे होइन, त्यहाँ त परमेश्वरको राज्यको रहस्यका कुराहरू लुकेको छ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको राज्यको रहस्यको कुरा लुकेको छ। किनभने कुनै पनि बुहारीले परमेश्वरमा विश्वास गर्छ भने सासूसँग उसको कुरा मिल्दैन, अनि त्यहीँ विभाजन आउँछ। कुनै पनि सासूले विश्वास गर्छ भने बुहारीसँग कुरा मिल्दैन, त्यहीँ विभाजन आउँछ, त्यहीँ तरबार पर्न सुरु हुन्छ। हुँदैन। परमेश्वरले त त्यो भन्न खोज्नु भएको, आत्मिक राज्य चाहिँ त्यो हो परमेश्वरले भन्न खोज्नु भएको कुरा। तर हामीलाई त आज हामीले नि संसारको कुरोसँग कहिले पनि मेल खान सक्दैन। त्यही भएर परमेश्वरले हामीलाई बताउनु भएको छ, तिमीहरूलाई परमेश्वरको आत्मा, धार्मिकता र राज्य, शान्ति र आनन्द तिमीहरूले खोज्न जरुरत छ। परमेश्वरको राज्यभित्र त्यो कुराहरू छ। परमेश्वरको राज्य चाहिँ जहिले पनि परमेश्वरको राज्यले तपाईँलाई के सिकाउँछ भने, परमेश्वरको राज्यले तपाईँलाई यो कुरा सिकाउँछ कि जो व्यक्ति परमेश्वरको राज्यको निम्ति आएको छ, उसो परमेश्वरको राज्यको निम्ति हुनको लागि उसले आफैलाई कटिबद्ध गरेको छ, ऊ चाहिँ एउटा सेना भएर निस्किन्छ, त्यो राज्यको सेना भएर। र बुझ्दै हुनुहुन्छ, राज्यको सेना भएर। अनि जसले पनि राज्यमा जब आपद विपद आउँछ नि, उसले युद्ध गर्न सुरु गर्छ, युद्ध गर्न सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, जब उसले आफ्नो परिवारमा विपद आउन सुरु गर्छ तब युद्ध गर्न सुरु गर्छ। राज्यको व्यक्ति नि, राज्यको सिपाही कहिले पनि सुत्दैन, राज्यको सिपाही कहिले पनि अल्छी हुँदैन, राज्यको सिपाहीले कहिले पनि बहाना बनाउँदैन। र बुझ्दै हुनुहुन्छ, राज्यको सिपाही चाहिँ सधैँभरि तत्पर हुन्छ। उसले सधैँभरि आफैलाई यस्तो तरिकाले तालिम गरेको हुन्छ जसले आफैलाई जतिखेर पनि लड्नको लागि तयार भएर बसेको हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँलाई र मलाई राज्यले कुरा सिकाउँछ। के कुरा सिकाउँछ भने राज्यले चाहिँ तपाईँलाई र मलाई खडा हुन सिकाउँछ। परमेश्वरको राज्यले तपाईँलाई र मलाई आफैमा खडा हुन सिकाउँछ। र बुझ्दै हुनुहुन्छ, अनि हामीले राज्यका कुराहरूलाई किन बुझ्न सक्दैनौँ? परमेश्वरको राज्यको कुराहरूलाई किन बुझ्न सक्दैनौँ हामी? किनकि बाइबलले भन्छ नि, दुलाइलाई जस्तो घुम्टो लगाइदिएको छ, दुलाइलाई जस्तो घुम्टो लगाइदिएको छ। घुम्टो लगाएपछि त अब केही देखिँदै देखिँदैन, होइन? घुम्टो लगाएपछि केही देखिँदै देखिँदैन। त्यही भएर परमेश्वरको राज्यमा परमेश्वरले के भन्नुभएको छ? पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। सुन्नुहोस् है, जबसम्म तपाईँ त्यो राज्यको सदस्य हुनुहुन्न नि तबसम्म तपाईँले त्यहाँ राज्यमा केही पनि पाउनुहुन्न। राज्यको सदस्यता हुन जरुरत छ, राज्यको सदस्यता। र बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? राज्यको सदस्यता जबसम्म तपाईँ हुनुहुन्न तबसम्म तपाईँको लागि कुनै पनि कुराहरू राज्यले तपाईँलाई दिन सक्दैन। म यहाँ परमेश्वरको राज्यको कुरा गरिरहेको छु है, संसारको राज्यको होइन। र बुझ्दै हुनुहुन्छ? हामीले कति सजिलो रे मत्ती 7 अध्यायलाई प्रयोग गर्छौँ नि है त, देऊ त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, होइन? कति सजिलो रे भन्छौँ। मत्ती 7 अध्यायलाई हामी कतिचोटि प्रयोग गर्छौँ। हामीमा राज्य नै आएको छैन, परमेश्वरको राज्य हामीभित्रै छैन, हामीले परमेश्वरको रहस्यलाई बुझेकै छैनौँ, राज्यको रहस्यलाई बुझेकै छैनौँ। तब तपाईँले देऊ त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछ, जति भने पनि तपाईँले भन्ने मात्रै हो। सुन्दा यो तितो लाग्छ होइन, तपाईँको हृदयलाई दुख्ला, तर जबसम्म तपाईँले परमेश्वरको राज्यलाई, जबसम्म तपाईँ परमेश्वरको राज्यभित्र पस्नुहुन्न नि, तबसम्म तपाईँले देऊ त तिमीलाई दिइनेछ, खोज त तिमीले भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति उघारिनेछ, तपाईँको मुखले भन्ने मात्रै हो। र बुझ्दै हुनुहुन्छ, भन्ने मात्रै हो। तर तपाईँको लागि त्यो राज्यबाट कुनै पनि कुराहरू उपभोक्ता गर्न तपाईँले पाउन सक्नुहुन्न। त्यो राज्यले तपाईँको लागि कुनै पनि कुराहरू दिन सक्दैन। तपाईँ राज्यभित्रको लागि नि तपाईँ के हुन सक्नु पर्यो, त्यहाँको तपाईँ होइन एउटा परमेश्वरको राज्यको कुराहरूलाई खोज्ने अथवा येशूको राज्यलाई खोज्नु तपाईँले र मैले। र बुझ्दै हुनुहुन्छ, येशूको राज्यलाई खोज्नु, येशूको राज्यलाई तपाईँले र मैले जब खोज्छौँ तब तपाईँले र मैले कहिल्यै पनि कहिल्यै पनि तपाईँ र म चाहिँ शर्ममा पर्नु पर्दैन। हालेलुया, शर्ममा पर्नु पर्दैन। र बुझ्दै हुनुहुन्छ, हामीले होइन, हामीले चाहिँ यो 3-4 दिनमा हामीले होइन, हामीले 3-4 दिनसम्म प्रार्थनामा हामी बस्यौँ। रात दिन प्रार्थना बस्दै गर्दाखेरि अनि हामीले एउटा कुरा महसुस गऱ्यौँ। हामीले होइन प्रार्थना गर्दै जाँदाखेरि हामीले लगभग 2-3 दिन भइसकेछ हामीले भातै नखाएको होइन। लगभग यो मैले तपाईँलाई उत्साहको लागि भनेको, तपाईँले मैले त्यो हामीले यो गरेछौँ तपाईँले पनि त्यो गर्नुपर्छ भन्न खोजेको होइन। र बुझ्दै हुनुहुन्छ होइन। फेरि पास्टरले हामीलाई यस्तो सुनाए किन सुनाउनु परेको थियो भन्नु होला होइन, मान्छेको सोचाइ धेरै हुन्छ। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्दाखेरि, जब तपाईँ परमेश्वरको राज्यको निम्ति तपाईँ जब आफैलाई समर्पित जब गर्नुहुन्छ नि, तब तपाईँको लागि त्यो राज्यले पनि हेरिरहेको हुन्छ कि यो व्यक्तिले परमेश्वरको राज्यको लागि यो काम गर्दैछ, अब हामीले पनि यसको लागि केही गर्नुपर्छ है, हैन, हामीले पनि केही काम गर्नुपर्छ व्यक्तिको लागि। अनि त्यसपछि बल्ल तपाईँप्रति परमेश्वरको नजरिया होइन, परमेश्वरको नजर तपाईँमाथि पर्ने, अनि बल्ल तपाईँले पाउनुहुन्छ परमेश्वरको राज्यबाट परमेश्वरको दिने कुराहरू। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई भन्नुहुन्छ कि एउटा यस्तो परमेश्वरको राज्यभित्र एउटा यस्तो गहिरो कुराहरू छ। संसारले तपाईँलाई चाहिँ के सिकाउँछ? संसारको राज्यले के सिकाउँछ? तिमीले के पायौ भन्ने कुरा सिकाउँछ होइन। तिमीले यो गरेको थियौ नि, के पायौ भनेर सिकाउँछ संसारको राज्यले। तर परमेश्वरको राज्यले चाहिँ के सिकाउँछ? परमेश्वरमा तिमी कस्तो भएर उभियौ, परमेश्वरको निम्ति तिमी कस्तो भयो, त्यो चाहिँ सिकाउँछ।
र बुझ्दै हुनुहुन्छ, परमेश्वरको निम्ति हामी कस्तो भयौँ, परमेश्वरको राज्यको निम्ति हामी कसरी खडा भएका छौँ, हामी कस्तो बन्न सक्छौँ भन्ने कुरा सिकाउँछ, हैन? संसारको राज्यले चाहिँ तिमीले कति कमायौ, तिमीसँग कति छ, हैन, तिमी केही पनि रहन्छौ, तिमी त खतम रहेछौ, सकिएछौ भन्ने कुरा सिकाउँछ। तर परमेश्वरको राज्यले चाहिँ यो कुरा सिकाउँछ कि अब परमेश्वरको निम्ति तिमी के बन्दैछौ, परमेश्वरको निम्ति तिमी के बन्दैछौ। र बुझ्दै हुनुहुन्छ, परमेश्वरको निम्ति हामी के बन्दैछौँ, के भन्ने तपाईँ र म परमेश्वरको राज्यको निम्ति, परमेश्वरको निम्ति। परमेश्वरले मत्तीको पुस्तकमा बताउनु भएको छ। पहिला हामी मत्तीको पुस्तक पढ्नुभन्दा अगाडि हामी एउटा वचन खण्डलाई पढौँ। तपाईँले पहिलो कोरिन्थी 2:14 पदमा यसरी लेखिएको छ, जो मानिस आत्मिकी छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसका निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिकी रीतिले मात्रै चिन्न सकिन्छ। आत्मिकी मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन भनेको छ। र बुझ्दै हुनुहुन्छ, जो आत्मिकी छैन, हैन, जो आत्मिकी छैन उसले आत्माको कुरा कहिले बुझ्दै बुझ्दैन, बुझाउन खोजे पनि उसले बुझ्ने प्रयासै गर्दैन, हैन। म कतिजनाहरूलाई आत्मिकी कुराहरू बुझाउन प्रयास गरिरहेको हुन्छु अनि उहाँहरूले नबुझ्ने जस्तो भएपछि म बिचैमा छोडेर हिँडिदिन्छु, किनभने नबुझ्ने खालकोलाई हामीले बुझाउन थाल्यो भने हामी आफै मूर्ख हो। जो आत्मिकी छैन भनेको छ, र बुझ्दै हुनुहुन्छ, जो आत्मिकी छैन भनेको छ, आत्मा हुनेले नै सबै कुरा केलाउँछ भनेको छ। र बुझ्दै हुनुहुन्छ, केलाउँछ भनेको छ। अनि यहाँनिर हामी हेर्छौँ भने कतिचोटि पावलले के भन्नुभएको छ भने हामी संसारका कुराहरू संसारका बुद्धिमा होइन, परमेश्वरका बुद्धिमा, परमेश्वरको समझमा, परमेश्वरको शक्तिमा, परमेश्वरको सामर्थ्यमा, अनि परमेश्वरको राज्य चाहिँ शक्तिमा हुन्छ, कुरामा होइन। कुराले मात्रै कहिले पनि हुँदैन प्रियजनहरू, होइन? हामी कतिचोटि परमेश्वरको राज्य कुरै कुराले, गफै गफले, होइन, हामी हुन्छ भन्ने सोच्छौँ, तर त्यो हुँदैन। र बुझ्दै हुनुहुन्छ, त्यस्तो हुँदैन परमेश्वरको राज्य। त्यही भएर परमेश्वरले मत्ती 6:24 यसरी भन्नुभएको छ, होइन, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, अथवा परमेश्वर र संसारको सेवा गर्न सक्दै सक्दैन। कि त परमेश्वरलाई तुच्छ ठान्नु पर्यो, होइन, कि त परमेश्वरको राज्यलाई तुच्छ ठान्नु पर्यो, कि त तपाईँले र मैले संसारका कुराहरूलाई तुच्छ ठान्न सक्नु पर्यो। परमेश्वरको राज्य चाहिँ सधैँभरि रहिरहने राज्य हो, सधैँभरि रहिरहने राज्य, होइन, सधैँभरि रहिरहन्छ। तर संसारको राज्य चाहिँ एक दिन टुक्रिएर जानेछ, भस्म भएर जानेछ। हालेलुया। त्यही भएर तपाईँ र म चाहिँ परमेश्वरको वचनले भन्दछ, परमेश्वरको राज्यलाई तपाईँले र मैले बुझ्नको लागि तपाईँ र म चाहिँ आफ्नो आत्मिक जीवनलाई तपाईँले र मैले बढाउनु धेरै प्रयास गर्नुपर्छ, धेरै प्रयास। धेरैजनाहरूलाई मैले भन्ने गर्छु, यदि तपाईँ सेवा गर्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस्, होइन। धेरैजनालाई मैले भन्ने गर्छु, सबैलाई भन्ने गर्छु, यदि तपाईँ राम्रो जीवन देख्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस्।
यदि तपाईँ ऋणबाट उठ्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस्। यदि तपाईँ बिमारीबाट उठ्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस्। यदि तपाईँ राम्रो जीवन देख्न चाहनुहुन्छ प्रार्थना गर्नुहोस्। प्रार्थनाले नै सबै कुरा तपाईँको लागि राज्यले लिएर आउने हो। र बुझ्दै हुनुहुन्छ, प्रार्थनाले नै तपाईँको जीवनमा ती कुराहरू लिएर आउने हो। प्रार्थनाले नै तपाईँको लागि त्यो कुरा लिएर आउँछ। राज्यले तपाईँको लागि त्यो कुरा दिनको लागि मद्दत गर्छ। त्यही भएर तपाईँले परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा यस्तो सिपाही बन्नु जरुरत छ जो हमेसा जस्तो सुकै परिस्थितिमा पनि खडा भएर लड्न सकोस्। हालेलुया। लड्न सकोस्, जस्तो सुकै परिस्थितिमा पनि आफैलाई खडा गर्न सकोस्। र बुझ्दै हुनुहुन्छ, परिस्थिति, समय र सदुपयोग भनेको छ। तिनवटा कुरा राज्यले बताएको छ, समय, सदुपयोग, हैन? र बुझ्दै हुनुहुन्छ, तपाईँ र मेरो लागि, तपाईँ र मेरो जीवनको लागि तपाईँले र मैले सदुपयोग, कतिपय कुरा नि परमेश्वरको राज्यमा तपाईँले छिट्टै खोज्न मिल्दैन, छिट्टै तपाईँको लागि हुँदैन। तपाईँ छिट्टै खोज्नुहुन्छ भने तपाईँको लागि चाहिँ परमेश्वरले असल कुराहरू दिन सक्नुहुन्न। जसले आफैलाई धैर्य गर्छ, परमेश्वरको समयलाई र राज्यलाई अझै बुझ्ने प्रयास गर्छ नि, त्यसको लागि परमेश्वरले उत्तम कुराहरू लिएर आउनुहुन्छ, उत्तम कुराहरू। हालेलुया। अनि यो 40 दिनको प्रार्थना हामी जो जति बस्यौँ, हैन, तपाईँहरू जो जति बस्नुभयो, जो जति बस्यौँ हामी, तर यो कुराले चाहिँ तपाईँको जीवनमा केही न केही उत्तम कुराहरू लिएर आएको छ, उत्तम कुराहरू। र बुझ्दै हुनुहुन्छ, तपाईँको लागि केही न केही कुराहरू, उत्तम कुरा लिएर आएको छ। स्वर्गले तपाईँको लागि त्यो गिफ्टहरू परमेश्वरले दिनुभएको छ। र तपाईँले उत्तम कुरो खोज्नको लागि चाहिँ पहिला तपाईँ आफै तयारी हुनु जरुरी छ। हेलो।